नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी फाइलम आर्थ्रोपोडाका बारेमा चर्चा गर्नेछौँ, जुन कि हाम्रो छैटौँ फाइलम पनि छ। हामी हेर्छौँ भने आर्थ्रोपोडामा जति पनि इन्सेक्ट्स हामी आफ्नो चारैतिर देख्न सक्छौँ ती सबैलाई क्याटेगोराइज गरेर राखिएको छ। हुन त हामी यसको एउटा क्लासलाई मात्रै इन्सेक्ट्स भन्छौँ, बाँकीका विभिन्न नामहरू छन्, तर पनि हामी जति पनि इन्सेक्ट्सहरू हेर्छौँ भने ती सबै हाम्रो आर्थ्रोपोडामै पर्छन् भन्ने कुरा भन्न सकिन्छ। किनभने हाम्रो जुन कमन नेममा हामी इन्सेक्ट भनेर भन्छौँ त्यो इन्सेक्टमा धेरै कुरा पर्न जान्छन्। फेरि हाम्रो साइन्टिफिक टर्मिनोलोजीमा इन्सेक्ट भन्दाखेरि आर्थ्रोपोडाको एउटा मात्रै क्लास पर्न जान्छ, त्यो हामी यहाँ चर्चा गर्ने नै छौँ। हामी हेरौँ, the phylum Arthropoda means animal with jointed legs. So फेरि हामी नामबाटै यहाँ जान्छौँ भने आर्थ्रोपोडा मिन्स पोडा भनेको खुट्टा हुन्छ भने यहाँ आर्थ्रोपोडा भनेको हामी जोइन्टेड लेग्स भनेर बुझ्न सक्छौँ। Okay, so the phylum Arthropoda is the largest of the animal phyla. अहिलेसम्मकै जति पनि फाइलाहरू छन् एनिमल्सहरूका, जति पनि फाइलमहरू छन् एनिमलहरूका, ती सबैमध्ये सबभन्दा ठुलो फाइला छ हाम्रो फाइलम आर्थ्रोपोडा। यसमा धेरै बढी पर्सेन्टेज अफ लाइफ हाम्रो छ पुरा अर्थकै। ओके, इभन हामी कमिलाकै चर्चा गर्छौँ भने यो हामीले पक्कै पनि सुनेकै होला कि पुरा अर्थमै जति कमिलाहरू छन् तिनीहरूको वेट ह्युमन्सहरूको वेटभन्दा बढी हुन्छ। लाइक टोटल ह्युमन्स जति छन् तिनीहरूको वेटभन्दा बढी हुन्छ। सो पक्कै पनि हामी हेर्छौँ भने आर्थ्रोपोडामा धेरै बढी लिभिङ बिङ्सहरू छन्, विभिन्न प्रकारका लिभिङ बिङ्सहरू छन्। ओके, सो हामी हेर्छौँ भने यसको क्यारेक्टरिस्टिक्सहरूको रूपमा their body is usually divided into three parts. They have head, thorax and abdomen. So तिनीहरूको बडीमा लाइक तिनवटा पार्टमा डिभाइड गरिएको हुन्छ। ओके, जसमा हेड हुन्छ हाम्रो, थोराक्स हुन्छ हाम्रो र एब्डोमेन हुन्छ। ओके, सो सिम्पली भन्दाखेरि हेड अनि थोराक्स भन्दाखेरि हामी छातीको भाग बुझ्न सक्छौँ र एब्डोमेन भन्दाखेरि पेटको भाग। ओके, भने they have jointed legs and may have two pair of wings. So तिनीहरूको लेग्सहरू जोइन्टेड हुन्छन् भने कुनै कुनै आर्थ्रोपोडाहरूमा हामी टु पेयर्स अफ विङ पनि देख्न सक्छौँ। ओके, विङ भन्दाखेरि हामी भन्छौँ पखेटा पनि देख्न सक्छौँ, जस्तो कि बटरफ्लाई पनि हाम्रो आर्थ्रोपोडामै पर्न जान्छ। त्यस्तै हामी थर्ड नम्बरमा हेरौँ यहाँ, their mouth parts are well developed for chewing, piercing and sucking. So इन्सेक्ट्सहरूको mouth part जुन हुन्छ त्यो वेल डेभलप्ड हुन्छ तिनवटा काम गर्नको लागि। पहिलो च्यु गर्नको लागि, कुनै कुरा चपाउनको लागि, भने पियर्सिङ कुनै कुरा काट्नको लागि, भने सकिङ कुनै कुरा लाइक चुस्नको लागि। हाम्रो मस्किटो पनि आर्थ्रोपोडामै पर्छ, हामी यसको इक्जाम्पल बुझ्न सक्छौँ यहाँ। भने चौथो नम्बरको पोइन्ट छ हाम्रो, their body is covered with exoskeleton. So तिनीहरूको बडी बाहिरबाट लाइक एउटा बोनी टाइप स्ट्रक्चरले कभर गरिएको रहन्छ। सबै आर्थ्रोपोडाको बाहिरको बडीको जुन स्ट्रक्चर छ त्यो अलिक बोनी हुन्छ, त्यसलाई हामी एक्जोस्केलेटन भन्छौँ। ओके, भने पाँचौँ नम्बरको पोइन्ट छ हाम्रो, sexes are separate and life cycle completes in four phases, that is egg, larva, pupa and adult. So यिनीहरूको जुन आर्थ्रोपोडाहरू छन् यिनीहरूको सेक्सेस दुईटा डिफरेन्ट बडीमा हुन्छन्। सिम्पली भन्नुपर्दा रिप्रोडक्टिभ अर्गन्सहरू दुईटा डिफरेन्ट बडीमा हुन्छन्, त्यस कारणले यिनीहरू युनिसेक्सुअल हुन्छन् र यिनीहरूको जुन लाइफ छ त्यो लाइफ फोर फेजेसमा लाइक कम्प्लिट हुन्छ। हाम्रो एगबाट सुरु भएर हाम्रो लार्भा, प्युपा एन्ड एडल्टमा गएर हाम्रो कम्प्लिट हुन्छ लाइफ साइकल। ओके, भने छैटौँ नम्बरको पोइन्ट छ हाम्रो यहाँ, they may have compound eyes. So तिनीहरूको टाउकोमा हामी कम्पाउन्ड आइज भेट्न सक्छौँ। कम्पाउन्ड आइज तपाईँ नोट गर्नुभएको होला कुनै पनि इन्सेक्टको, जस्तै बटरफ्लाईकै हामी आँखा हेर्छौँ भने आँखा लाग्छ कि यस्तो सेगमेन्ट्सहरूले बनेको छ, विभिन्न सेगमेन्ट्सहरू छन् त्यहाँ, र त्यो आँखा ती विभिन्न सेगमेन्ट्सहरूले बनेका छन्। त्यस्तो खाले जुन हाम्रो सेगमेन्ट्सहरू हुन्छन् तिनलाई हामी लाइक समग्र रूपमा भन्नुपर्दा हामी कम्पाउन्ड आइज भन्छौँ। ओके, भने उनीहरूको टाउकोमा फिलर्स पनि हुन्छन्। फिलर भन्दाखेरि हामी सिम्पल वर्ड्समा भन्ने हो भने एन्टिना बुझ्न सक्छौँ। सो कुनै कुनै इन्सेक्टको लाइक टाउकोमा एन्टिना पनि हुन्छ भने कम्पाउन्ड आइजहरू पनि हुन्छन् तिनीसँग। भने हाम्रो सातौँ नम्बरको पोइन्ट छ, they respire by body surface, trachea or by book lung. So तिनीहरू बडी सर्फेसबाट रिस्पायर गर्छन्, लाइक बडीको सर्फेसबाटै रिस्पायर गर्छन् भने ट्रेकियाबाट रिस्पायर गर्न सक्छन् जुन कि बडीभित्रै छरिएको हुन्छ विभिन्न ठाउँमा, लाइक प्वालहरू हुन्छन्। सो ट्रेकियाबाट उनीहरू रेस्पायर गर्छन्। भने बुक लङ भन्दाखेरि लाइक एक प्रकारको लङ जस्तै हुन्छ तर हाम्रो जस्तो कम्प्लिकेटेड लङ हुँदैन। हामी सिम्पली बुझौँ कि लङ जस्तै उनीहरू पनि सास फेरेका हुन्छन्, तर एक्ज्याक्टली तिनीहरूसँग लङ हुन्छ भन्ने कुरा होइन। ओके, भने हाम्रो आठौँ नम्बरको पोइन्ट छ parental cases are well marked.
भन्दाखेरि लाइक कुनै कुनै इन्सेक्टमा हामी इन्सेक्ट पेरेन्टले आफ्नो अफस्प्रिङ्सहरूको केयर गरेको पनि भेटाउँछौँ, तर धेरैमा हुँदैन, धेरै थोरैमा हुन्छ भन्ने कुरा बुझौँ। भने हाम्रो 9 नम्बरको पोइन्ट छ, digestive system is complete with mouth and anus. So इन्सेक्ट्सहरूको digestive system complete हुन्छ, तिनीहरूसँग माउथ र एनस दुवै हुन्छ भने एलिमेन्ट्री क्यानाल पनि वेल डेभलप्ड हुन्छ। सो हामी यहाँ एकछिन अब यसरी माथि गरेर इमेजेस पनि हेरौँ र माथि पढिसकेका क्यारेक्टरहरूलाई अलिक छोपौँ यहाँबाट। सो अब हामी 10औँ नम्बरको पोइन्ट हेर्छौँ भने they locomote with the help of legs or wings or both. So तिनीहरू लोकोमोट गर्छन् वा हिँड्छन् के को मद्दतले? लेग्सको मद्दतले, विङ्ग्सको मद्दतले वा दुवैको मद्दतले। हामी यहाँ विङ्ग्सवाला इक्जाम्पल लिएकै छैनौँ, हामी यहाँ बटरफ्लाई लिन सक्छौँ इक्जाम्पलको रूपमा। सो यहाँ हामी लेग्सको इक्जाम्पल देख्न सक्छौँ भने यहाँ हाम्रो कुनै कुनै एन्टमा विङ पनि हुन्छ। सो यहाँ हामी विङ्ग्स पनि हेर्न सक्छौँ र यहाँ लेग र विङ दुवै हुन जान्छ त्यस केसमा। ओके, भने this phylum is further divided into 4 classes. They are Crustacea, Insecta, हामी साइन्टिफिकली भन्छौँ इन्सेक्टा भनिन्छ, भने एराक्निडा एन्ड माइरियापोडा। सो हामी यहाँ हेरौँ अब क्रस्टेसिया भनेको लाइक धेरै सिम्पल याद गर्ने तरिका छ। क्रस्टेसियामा 5वटा खुट्टा हुन्छ, I mean 5 pairs हुन्छन् खुट्टाका, 5 पेयर अफ जोइन्टेड लेग्सहरू हुन्छन्। भने इन्सेक्टामा 3 पेयर्स अफ जोइन्टेड लेग्सहरू हुन्छन्, भने एराक्निडामा 4 पेयर्स अफ जोइन्टेड लेग्सहरू हुन्छन्, भने माइरियापोडामा लाइक मल्टिपल भनौँ, यहाँ मल्टिपल भन्दाखेरि नुमेरस पनि भनौँ, सो नुमेरस पेयर्स। अब यहाँ तपाईँ एकछिन भिडियो पज गरेर यहाँ जुन 6वटा इक्जाम्पल्सहरू छन् यिनीहरूमध्ये कुन क्रस्टेसिया हो भने कुन इन्सेक्टा हो, कुन एराक्निडा हो भने कुन माइरियापोडा हो भन्ने कुरा पत्ता लगाउनुहोस्। I hope you pause the video. So हामी यहाँ हेरौँ कि क्रस्टेसिया भन्दाखेरि हामी यहाँ मात्रै खुट्टा काउन्ट गर्छौँ। सो एक्चुअलीमा हाम्रो जुन प्रन हुन्छ, यो प्रनमा यहाँ खुट्टा अगाडिका फिडिङ लेग्सहरू हुन्छन् भने पछाडितिरका यिनीहरूको ट्रु लेग्सहरू हुन्छन् वा वकिङ लेग्सहरू हुन्छन्। सो यहाँ त काउन्ट गर्न डिफिकल्ट छ, तर हामी यहाँ क्र्याबमा काउन्ट गर्न सक्छौँ। सो 1 2 3 4 5। सो यहाँ 5 पेयरहरू छन्, किनभने 5 यतापट्टि छ भने 5 यतापट्टि पनि छ। सो 5 पेयर्स भएको कारणले यो हाम्रो क्रस्टेसिया भयो। र एक्चुअली यहाँ भन्ने हो भने हाम्रो जुन प्रन छ त्यो पनि क्रस्टेसिया नै हुन्छ। ओके, यहाँ 5वटा एक्चुअली मात्रै पेयर्सहरू हुन्छन्। भने एन्ट्सहरू कुन क्लासमा पढ्न गए त? एन्ट्सहरू इन्सेक्टा क्लासमा पढ्न गए। तपाईँ यहाँ खुट्टा काउन्ट गर्नुहुन्छ भने एउटा यता, एउटा यता र एउटा यता। सो एक साइडमा 3वटा खुट्टा छ भने अर्को साइड पनि 3वटा खुट्टा हुनु पर्यो। सो हामी यहाँ लेख्न सक्छौँ this is Insecta. भने यहाँ एन्ट्सहरूको एन्टिना पनि हामी हेर्न सक्छौँ, जुन हामी फिलर्स भनेका थियौँ त्यो हाम्रो एन्टिना यहाँ छ। ओके, भने चौथो नम्बरको जुन इक्जाम्पल छ यसमा हामी एराक्निडा देख्न सक्छौँ। यो स्पाइडर हाम्रो एराक्निडा हुन्छ। हुन त हामी कलेक्टिभली सबैलाई इन्सेक्ट नै भनिदिन्छौँ, हामी यहाँ सेन्टिपिडलाई पनि इन्सेक्ट नै भनिदिन्छौँ, माइरियापोडलाई पनि यहाँ इन्सेक्ट नै भनिदिन्छौँ, अनि एराक्निडा होस् इन्सेक्ट नै भनिदिन्छौँ। सो सबै कुरा इन्सेक्ट नै भनिन्छ, तर साइन्टिफिकली क्लासिफिकेसन गर्नुपर्दा हामी यसरी क्लासिफाई गरेका छौँ। अनि एराक्निडाहरूमा जेनरली 4 पेयर हुन्छ, सो त्यस कारणले हामी यहाँ एराक्निडामा यसलाई राख्न सक्छौँ। ओके, भने अब हामी लास्टतिर हेर्छौँ भने यो हाम्रो माइरियापोडा छ, किनभने यहाँ नुमेरस पेयर्स अफ लेग्सहरू छन् र यो स्पिसिसलाई वा यस्तो खाले जुन एनिमल्सहरू हुन्छन् तिनलाई हामी सेन्टिपिड भन्छौँ। सेन्टिपिड किन? पिड भनेको वा पोड भनेको त हाम्रो खुट्टा हुन्छ, सेन्टी भनेको 100 हुन्छ। सो हामी मान्छौँ कि यहाँ 100 लेग्सहरू हुन्छन्, तर तपाईँ काउन्ट गर्न सक्नुहुन्छ सेन्टिपिडका 100 लेग्सहरू हुँदैनन्, तर पनि हामी सेन्टिपिड नै भन्छौँ यिनीहरूलाई। भने हाम्रो जुन नेक्स्ट इमेज छ यहाँ, यिनीहरूलाई हामी मिलीपिड भन्छौँ। यिनीहरू मिलीपिड छन् र फेरि पिड भनेको वा पड भनेको खुट्टा नै हुन्छ भने मिली भनेको 1000 हुन्छ होइन, थाउजन्ड भन्छौँ हामी। सो 1000 खुट्टाहरू यहाँ हुनुपर्ने मिलीपिडको नाम अनुसार, तर एक्चुअलीमा यहाँ 1000वटा खुट्टा हुँदैन। तपाईँ यहाँ काउन्ट गर्न सक्नुहुन्छ भने you can pause the video and count it. यो हाम्रो 500 पुग्दैन एक साइडको, किनभने यदि 1000 खुट्टा छ भने दुवै साइड 500 500 हुनु पर्यो, तर यहाँ छैन भने यो लाइक 1000 लेग्स हुन सक्दैन। ओके, सो यसरी हामीले यहाँ चारवटा क्लासेस अफ आर्थ्रोपोडाका बारेमा चर्चा गऱ्यौँ र यिनीहरूका विभिन्न इक्जाम्पल्सहरू पनि हेऱ्यौँ र यिनीहरूलाई कसरी चिन्ने त्यो कुरा पनि बुझ्यौँ। प्लस आर्थ्रोपोडाका विभिन्न पोइन्ट्सहरू पढ्यौँ, विभिन्न क्यारेक्टरिस्टिक्सहरू पढ्यौँ। सो अब हामी जुन पनि इन्सेक्ट भनेर म यहाँ डबल कोटेसनमा राखिरहेको छु, सो जुन पनि हामी यहाँ इन्सेक्ट देख्छौँ बाटोमा वा आफ्नो घरमा भने हामी भन्न सक्छौँ कि त्यो इन्सेक्ट नभइकन त्यो कहीँ एराक्निडा होला वा माइरोपोडा होला वा हुनसक्छ हाम्रो क्रस्टेसिया होला। सो यसरी अब हामी क्लासिफिकेसन गर्न सक्छौँ आफ्नो घरमै। सो अब हामी नेक्स्ट भिडियोमा मोलस्काका बारेमा चर्चा गरौँ, जुन कि हाम्रो यहाँ सातौँ नम्बरको फाइलम पर्न गएछ।